सम्पूर्ण दर्शकहरूमा विक्रम सम्वत 2082 साल यो बडा दशैँ विजयादशमीको हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामनाको साथमा नवदुर्गाले तपाई हामी सबैलाई कल्याण गरून्, यही शुभकामना व्यक्त गर्दछौँ। यस वर्ष विक्रम सम्वत 2082 साल विजयादशमीको टीकाको शुभ साइत कति बेला रहेको छ र कता फर्किएर हामीले टीका लगाउने, त्यसैगरी टीका लगाइदिने व्यक्ति कुन दिशातर्फ फर्किने र आफूभन्दा अगाडिको व्यक्तिबाट हामीले कसरी आशीर्वाद लिने र हामीले के उपहारहरू दिने, त्यसैगरी देवी विसर्जन कति बजे र कति मिनटको समयमा गर्ने, फुलपातीलाई के गर्ने र यति मात्र नभएर स्वदेश तथा विदेशमा बडा दशैँ टीकाको शुभ साइत कति बेला रहेको छ, यी सम्पूर्ण विविध जानकारीहरू तपाईको माझमा दिनेछौँ। अन्तिमसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। भनिन्छ यो दशैं हामीले प्रतीक्षा गरेको एक वर्ष भयो। विदेश हुन्छौँ र घरदेखि टाढा हुन्छौँ, रोजगारको सिलसिलामा, पढाइको सिलसिलामा हामी छौँ, तर सबै कुराहरू त्यागेर आफूभन्दा अग्रज व्यक्ति बडा मानिसबाट टीका ग्रहण गर्नको लागि हामी घरमा आउने गर्छौँ। त्यसैले यो बडा दशैंलाई एउटा चाहिँ पारिवारिक आत्मीयताको भावनाको रूपले पनि महत्त्वपूर्ण ठानिएको हुन्छ। त्यसैले यस बडा दशैंको दिन हामीले विशेष गरेर विजयादशमीको दिनमा कुनै पनि शुभ कार्यहरू गरियो भने वर्षैभरि शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैगरी आफूभन्दा अगाडिको व्यक्तिबाट टीका ग्रहण गरेर आशीर्वाद लिइयो भने आफूभन्दा अगाडिको व्यक्तिहरूले दिएको आशीर्वाद पुग्छ भन्ने हाम्रो धार्मिक जनविश्वास रहेको छ। त्यसैले विजयादशमीको दिन कुनै पनि कामहरू शुभ कार्य गर्नुभयो भने सफलता हुन्छ। भगवान श्री रामले रावणलाई हराएको यो विशेष दिन, त्यसैले यसलाई विजयादशमी भनिन्छ। यो शक्तिको दिनको रूपमा लिने गरिन्छ। त्यसैले यस विजय उत्सवको दिन भएको हुनाले यो विजयादशमीको दिनमा हामी सबैले बडा मानिसबाट टीका ग्रहण गर्छौँ र आशीर्वाद लिने गर्छौँ र बडा दशैंको टीका लगाउने गर्छौँ। यस वर्ष विक्रम सम्वत 2082 साल असोज महिनाको 16 गते बिहिबारको दिनमा बडा दशैंको शुभ साइत रहेको छ र यो दिनमा हामी सबैभन्दा पहिले बिहान उठ्नुपर्छ। बिहान उठेर स्नान गर्ने, नजिकको खोला, नदी, नाला, तलाउमा गएर स्नान गर्न सक्नुहुन्छ, अन्यथा घरमै पनि स्नान गर्न सक्नुहुन्छ। स्नान गर्ने भनेको नुहाउने काम हो र दुर्गा माताको स्मरण गर्दै नुहाउने गर्नुहोला। त्यसैगरी आफूलाई जन्म दिने बुवा आमाको स्मरण गर्दै नुहाउन सक्नुहुन्छ, लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी 9 दुर्गा माताहरूको चाहिँ स्मरण गर्न सक्नुहुन्छ, महाकालीको स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी जय हर हर गङ्गे भनेर तपाईले चाहिँ गङ्गा माताको स्मरण गरेर पनि स्नान गर्न सक्नुहुन्छ। जब स्नान गर्छौँ त्यसपछि धुइधाइ गरेर राखिएका शुद्ध वस्त्रहरू कपडा लगाउने र लगाइसकेपछि हामी दैनिक नित्य कर्महरू आफ्नो पूजाहरू गर्नुपर्ने हुन्छ। दैनिक नित्य कर्म भनेको तपाईले सूर्यलाई जल चढाउने, घरमा बिहान साँझको जुन दियो बत्तीहरू बाल्ने, पञ्चायन देवी देवताहरूको पूजा गर्ने, जुन जुन कामहरू गर्नुहुन्छ, गायत्री मन्त्र जप गर्ने, योग ध्यान साधना सबै कुराहरू तपाईले गर्न सक्नुहुन्छ। र आजको दिन विशेष गरेर सरस्वती माताको पूजा गर्नु अवश्य राम्रो र उपयुक्त मानिन्छ। त्यसैगरी महाकालीको पूजा गर्नुहोला, त्यसैगरी दुर्गा माताको पूजा गर्न सक्नुहुन्छ। र बिहानको समयमा देवी विसर्जन गरिसकेपछि मात्रै बडा दशैंको टीकाको शुभ साइत हामीले लगाउनु पर्ने हुन्छ। र यस वर्ष बिहानको समयमा देवताको देवी विसर्जन गर्ने भनेको 9:23 रहेको छ र 9:23 देवी विसर्जन गर्नुहोला बिहानको समय। त्यसपछि देवताको फोटो वा मूर्तिलाई हल्लाइदिइसकेपछि देवी विसर्जन हुन्छ र विशेष गरेर उनै देवीलाई 3वटा सुपारी चढाउन सक्नुहुन्छ र एउटा जटा नरिवल चढाउन सक्नुहुन्छ। 3वटा सुपारी एउटा जयालाई चढाउन सक्नुहुन्छ र एउटा विजयलाई चढाउन सक्नुहुन्छ। त्यसैगरी अर्को अपराजयलाई चाहिँ तपाईले चढाउन सक्नुहुन्छ। र यसरी जमराहरूलाई पूजा गर्नुपर्ने हुन्छ र त्यसैगरी गणेशजीलाई तपाईले जमरा चढाइदिनुहोस् र गणेशजीलाई पूजा गर्नुपर्ने हुन्छ। र त्यसैगरी आफ्नो कुलदेवतालाई तपाईले चाहिँ जमरा छुट्याइदिनु पर्ने हुन्छ र कुलदेवताको नाममा तपाईले एउटा दुना अथवा बौताहरूमा जमरा राखेर त्यसमा फुलहरू राखेर केही भेटीहरू राखेर तपाईले कुलदेवतालाई जमरा चढाइदिन सक्नुहुन्छ। त्यसैगरी घरको मूल ढोकामा तपाईले चाहिँ गोबर लगाउनु पर्ने हुन्छ। शुद्ध गाईको तपाईले गोबर घरको मूल ढोकामा लगाउन सक्नुहुन्छ। यदि गोबर पाउनु भएन भने पिठोको चन्द्रमा बनाउनु होला र चन्द्रमा आकार बनाएर तपाईले घरको मूल ढोकामा लगाउन सक्नुहुन्छ।
र उता घरको मूल ढोकामा लगाएको गोबर अथवा पिठाको चन्द्रमामा तपाईले चाहिँ केही अन्नहरू राखिदिन सक्नुहुन्छ र त्यसपछि एउटा सुपारी, एउटा जनै अनि त्यसैगरी तपाईले चाहिँ राता अक्षितहरू लगाइदिन सक्नुहुन्छ। यसरी तपाईले चाहिँ त्यसपछि फेरि दियो बाल्ने, दियोको पूजाहरू गर्न सक्नुहुन्छ। गणेशलाई तपाईले रातो फुलहरू चढाउँदा राम्रो हुन्छ। त्यसैगरी कलशको पूजा गर्न सक्नुहुन्छ, दियो कलश। त्यसैगरी यहाँले फेरि गणेशको पूजा गर्ने र कुल देवताको लागि पूजा गर्ने, कुल देवतालाई आफ्नो देवताको लागि रातो अक्षिता अथवा के के चढ्छ ती चिजहरू चढाउने। त्यसैगरी जमरामा रातो अक्षिता र जमरा राखेर तपाईले चाहिँ आफ्नो कुल देवतालाई चढाइदिन सक्नुहुन्छ। त्यसैगरी घरको मूल ढोकामा तपाईले गाईको शुद्ध जुन गोबर छ र त्यो गोबर लगाएको ठाउँमा पूजा गर्ने, रातो अक्षितहरू चन्दनहरू फेरि लगाइदिनु पर्ने हुन्छ। र उक्त तपाईले चाहिँ गोबर अथवा पिठो राखिएको ठाउँमा जौ, मकै आदि चिजहरू तपाईले गोपिदिनु पर्ने हुन्छ, राखिदिनु पर्ने हुन्छ र चन्द्रमा आकारको तपाईले त्यो बनाउनु पर्ने हुन्छ। त्यसैगरी तपाईले घडा हल्लाउनु पर्ने हुन्छ र विशेष गरेर जहाँ तपाईले घटस्थापनाको दिनमा घडा राख्नु भएको थियो उक्त घडालाई हल्लाउने, घडाको पानीले घरका हरेक कोठाहरूमा अभिषेक गर्नुपर्ने हुन्छ। त्यसैगरी जमरा, राता अक्षिता र कुललाई नबिर्सिकन छुट्याइसकेपछि घरको मूल ढोकामा डलर पैसाहरू, सुपारीहरू राख्न सक्नुहुन्छ र त्यसैगरी जमरा पनि लगाइदिन सक्नुहुन्छ र यी कामहरू तपाईले गर्न सक्नुहुन्छ। र विशेष गरेर तुलसी मठमा दियो बालिदिनु होला, तुलसी मठको पनि पूजा गरिदिन सक्नुहुन्छ। र यस दिनमा विशेष गरेर तपाईले चाहिँ आजको दिनमा नयाँ कपडाहरू हामीले लगाउनु पर्ने हुन्छ र नयाँ कपडाहरू लगाउने, त्यसैगरी राता अक्षिताहरू हामीले मोसेर तयारी अवस्थामा राख्ने र यी कामहरू तपाईको जब हामीले गर्छौँ र अब भने हामीले चाहिँ विशेष गरेर जमराहरू सबै कुराहरू तपाईले चाहिँ काटेर रेडी बनाएर तयारी अवस्थामा राख्ने, फुल माला भेटीहरू आदि चिजहरू तपाईले चाहिँ राख्न सक्नुहुन्छ। र त्यसपछि अब भने तपाईले अगाडिको व्यक्तित्वबाट टीका ग्रहण गर्नुपर्ने हुन्छ र जस्तै म टीका लगाई माग्ने मान्छे पूर्व फर्किनु पर्ने हुन्छ र तपाईहरू टीका लगाइदिनुहुन्छ पश्चिम फर्किनु पर्ने हुन्छ। त्यसैले हामी टीका थाप्ने मान्छेहरू, टीका लगाई माग्ने मान्छेहरू पूर्व फर्किने, टीका लगाइदिने मान्छेहरू पश्चिम फर्किनुपर्छ। यो अनुसार तपाईको शुभ साइत हुन्छ र यो अनुसार तपाईले चाहिँ विशेष गरेर तपाईले आजको दिन बडा दशैंको टीका लगाउनु भयो भने राम्रो हुनेछ। र बिहानको समय 11:53 को यो शुभ साइत विक्रम सम्वत 2082 साल असोज महिनाको 16 गते बिहिबारको दिनमा नेपालको लागि 11:53 को शुभ साइतमा टीका लगाई माग्न सक्नुहुन्छ। र विदेशको हकमा मैले यही भिडियोको अन्तिममा राखिदिएको छु, आफ्नो देशको तपाईको टाइमहरू हेरेर टीका लगाउन सक्नुहुन्छ। र यो विजयादशमीको दिन, दशैंको दिनमा टीका तपाईले शुभ साइतमा यदि भ्याउनु भएन भने दिनैभरि जुनसुकै समयमा लगाउन सक्नुहुन्छ। र आजको दिनबाट पूर्णिमाको दिनसम्म बडा दशैंको टीकाहरू आफूभन्दा अगाडिको व्यक्तिबाट आशीर्वाद लिएर तपाईले चाहिँ यो टीका लगाउनु पर्ने चलन रहेको छ, त्यो अनुसार तपाईहरू लगाउन सक्नुहुन्छ। र विशेष गरेर तपाईले चाहिँ टीका लगाइसकेपछि आफ्ना अगाडिका व्यक्तित्वहरूलाई केही फलफुलहरू, प्रसादीहरू, लुगा फाटाहरू दिन सक्नुहुन्छ र उहाँहरूबाट तपाईले टीका लगाएर आशीर्वाद लगिसक्नु भएको अवस्था रहन्छ। यसरी बडा दशैँ विक्रम सम्वत 2082 सालको टीकाहरू लगाउन सक्नुहुन्छ। त्यसपछि सबैले फोटो खिच्नुहोला र त्यसैगरी यहाँले आफ्नो टिकटकहरू, युट्युबहरू, फेसबुकहरूमा फोटोहरू पोस्ट गर्न सक्नुहुन्छ र राम्रा खालका फोटोहरू दशैंमा हुन्छन् र सबैले राम्रो लुगा लगाउनु भएको हुन्छ, सपरिवार भेट हुनु भएको हुन्छ। त्यसैले तपाईहरूले चाहिँ ती फोटोहरूलाई भोलिको दिनमा धुलाएर फ्रेममा राख्ने खालका फोटोहरू खिच्नुहोला। नछुटिकन र कसैलाई पनि नछुटाइकन घरका सबै व्यक्तिहरूको चाहिँ एक एकवटा फोटोहरू छुटछुटै, त्यसैगरी सामूहिक फोटोहरू र सबै कुराहरू फोटोहरू खिच्नुहोला, किनभने जन्मदिनमा शुभकामना दिनुको लागि पनि भोलिको दिनमा फोटो चाहिन्छ। त्यसैगरी स्मरण रहन्छ दशैंको दिनको सबै परिवारको फोटोहरू खिचेर राख्नुभयो भने यसले तपाईलाई राम्रो र सकारात्मक ऊर्जाहरू दिन्छ, शुभ र राम्रो हुन्छ। यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। र आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल नेपालीहरूको महान पर्व बडा दशैँ विजयादशमीको शुभ साइतको चर्चा गर्यौं। बिहानको समय 11:53 बिहिबारको दिनमा यही असोज 16 गतेको दिन यो बडा दशैंको टीका लगाउनुहोला र यो दिनमा नभ्याउने व्यक्तिहरूले र पूर्णिमासम्म लगाउन सक्नुहुन्छ।
र शुभ साइत खोज्नेहरूको लागि 11 बजेर 53 मिनट हो, तर दिनैभर यहाँले चाहिँ आजको समयबाट पूर्णिमासम्म बडा दशैंको टीका ग्रहण गर्न सक्नुहुन्छ र बडा मानिसबाट आशीर्वाद लिन सक्नुहुन्छ। आज हामी तपाईको माझमा नेपालीहरूको महान पर्व बडा दशैँ विक्रम सम्वत 2082 सालको टीकाको शुभ साइतको बारेमा चर्चा गर्यौं। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ग्रहदशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा अथवा डाइरेक्ट फोन गर्नुहोला। 9847844095, 9809560557 तपाईको लागि खुला छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यस वर्षको बडा दशैँ यहाँहरूको भव्य र सभ्य रहोस्। नव दुर्गाले यहाँहरूको कल्याण गरून्। जय दुर्गा माता, जय विजयादशमी। नमो नमः।